Sir good morning.
ए श्यामजी,
हजुर सर।
कहाँ गुड मर्निङ, 1:30 बजिसक्यो गुड मर्निङ।
ए 2 बज्न लागिसक्यो तरिका बिहानदेखि आयो। हजुर।
त्यो अनि यो इन्सुरेन्समा त्यो EOIN भन्ने के हो? यो कुन संस्था हो यो?
EOIN
EOIAN भन्दो रहेछ नि,
थाहा भएन सर, EOIN ठ्याक्कै आइडिया भएन।
त्यो इन्सुरेन्स एसोसिएसन अफ नेपाल भन्ने केही त्यस्तो केही छ त्यो रहेछ त।
त्यो नेपालको इन्सुरेन्स होला।
अनि होइन यो रहेछ त, यसको त यो पत्ता लगाउनु त एकचोटि को रहेछ?
मलाई म्यासेज गरिदिनु सर, म हेर्छु।
होइन EOIAN भन्ने कि
EOIAN ल ल चेक गर्छु है त।
यो चाहिँ तपाईँको यो रहेछ कि उजुरीकर्ता रेगुलरली लागेर यो यहाँ धेरै फेक रेस्क्यु भयो, फेक रेस्क्यु भयो भनेर अनि यो अब इन्सुरेन्स तिरेपछि
ए ए हजुर,
नेपालीहरूलाई बेकुफ बनाउने काम भइरहेछ कि यहाँ।
UIN भने विदेशी संस्था हो।
खै के मलाई त हेर्दाखेरि नेपाली इन्सुरेन्सहरूकै एसोसिएसन कुनै एउटा केहीको एसोसिएसन हो कि जस्तो लाग्छ
हजुर
होइन। यो कुनै यो रेस्क्यु सेस्क्यु के भन्ने छ कि त्यसरी खोज्नुहोस् न के रहेछ
ल हुन्छ सर, हुन्छ हुन्छ हस् सर।
होइन। अनि त्यो मैले क्यानको डिजीलाई हिजो भनेको छु कि अनि हामी चाहिँ अब यही त हो नि, अब इन्डस्ट्रीमा कसरी मिलाउने, डाइनेस्टीहरू कसैलाई पनि डाटा चाहिँ नि दिनु हुँदैन भन्नुपर्छ कि श्यामजी, किनभने सिआइपीले हेलिकप्टर कम्पनीसँग मागेको होइन, उसले क्यानसँग डाटा भिडाउन खोजेको हो होइन।
हजुर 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 हो हजुर हजुर
अब जस्तो हाम्रो कम्पनीमा त रेस्क्यु भनेर त डाटै छैन, हामी त सबै चार्टर फ्लाइट भनेर राख्छौँ होइन।
अँ हो हो
अनि तपाईँ जुन चाहिँ रेस्ट्रिक्टेड एरिया पर्मिसनको हुन्छ त्यसको मात्र रेकर्ड हुन्छ होइन, अरू त सामान्य फ्लाइट हो नि हामीलाई त।
हो हो।
अनि त त्यो भनिसकेपछि त अब हामीले त्यो कि त सबै फ्लाइटको डेटा लिनु पर्यो अनि उसले आफै भिडाउनु पर्यो है।
कसले कसरी बुझाउनु लागेको रहेछ म चेक गर्छु है त। मैले डाइनेस्टी र माउन्टेनमा चाहिँ त्यहाँ हाम्रो के के छ फेरि सबै भद्रगोल तालले बुझाइदिएला।
अनि
हामीले रेस्क्यु भनेर जे जे बुझायो त्योभन्दा बाहेक फेरि कन्फ्युजन हुन्छ, नबुझाउनु भनेर भनेको थिएँ।
होइन त्यो त तपाईँसँग अब डाइनेस्टीसँग उसले डाटा भिडाएर सबै गर्थ्यो, सबै सम्झाइदिइसकेको छ सन्दीपलाई होइन। त्यो हामी कहाँ समस्या भएन, डाइनेस्टीलाई पनि सम्झाउनुहोस्। तर हो चाहिँ के भने हामीले अब क्यानलाई चाहिँ बुझाउनु हुँदैन। मैले चाहिँ क्यानलाई डिजीलाई फोन गरेर अब म चिठी लेख्नु अब आइतबारतिर चिठी लेख्छु, हामी कहाँ रेस्क्यु भनेर डेटा राख्ने चलन नभएको फ्लाइट डेटा मात्रै हुने हुनाले त्यसको चाहिँ दिन नसकिने भनेर लेखिदिन्छु कि हामी, बुझ्नु होइन।
हुन्छ हुन्छ
अनि सबै हेलिकप्टर कम्पनीले त्यही लेख्नुपर्छ कि मेरो भनाइ चाहिँ।
हो। एकचोटि अब अरूले फेरि त्यो सेफ्टीकै डराउँछ मान्छे, अरू कम्पनीहरू।
अनि यदि
एकचोटि हजुरले त्यो गर्नुभएछ नि।
अनि आइतबार सुन्नुहोस्, आइतबार प्रताप पाण्डे ओली, अथवा शुक्रबार भोलि सरी प्रताप पाण्डे ओली अनि त्यो मनाङको केटो त्यो के हो त्यो सिइओ त्यो रोम होइन, त्यो अर्को पनि एक दुईजना जम्मा गरेर डिजीलाई भेट्न जाऊ भनेको छु मैले।
हजुर रोम। हजुर
डिजीसँग कुरा गरिसकेको छु होइन।
हजुर
अब तिनीहरूले तिनीहरूका भए डाटा भेटाउनु पऱ्यो नि।
हो
अब कुन चाहिँ यहाँ खेल। अनि अर्को एउटा कुरा ध्यानमा के राख्नु भने पछि मैले बिर्सिन्छु, मैले अहिले चाहिँ पर्यटन विभागको डिजीलाई भेटेर आएको कि, अब त भाइ हो।
हजुर
अनि उसलाई चाहिँ मैले के भने भने यसपालि आउने सिजनमा यो रेस्क्यु भन्ने शब्द प्रयोग गर्नु भएन कि श्यामजी, धेरै मेडिकल रेस्क्यु भयो भने रेस्क्यु भन्ने, जहाँ चाहिँ डाक्टरै जान्छ होइन, होइन भने चाहिँ रेस्क्यु भन्ने शब्द हामी त केयरलेसली पनि रेस्क्यु, इन्सुरेन्स क्लेम भन्दैमा रेस्क्यु हुँदैन के।
हो हजुर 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 हो
जस्तो प्रिमियम अब इन्सुरेन्स पोलिसी लिएर आएको हुन्छ, उसले चाहिँ नि हिँडेर ट्रेकिङको लागि भनेर आउँछ, हेलिकप्टर चढ्नु पऱ्यो, गाह्रो भएर त्यसो भएकोले उसले क्लेम गर्छ, त्यो त उसको कुरा हो नि होइन।
हजुर हो हो हो
अनि एउटा त्यो कुरा हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा सुधार्नु पर्ने चाहिँ जो पार्टी हो उसले नै क्लेम गर्नुपर्छ क्या।
हो।
यो एकदमै यो यहाँनिर चाहिँ अनि
पछिल्लो समय त हामीले त्यही नै गर्न थालिसकेको छ कतिपय पछिल्लो 1-2 वर्षमा चाहिँ।
होइन पेमेन्ट चाहिँ तपाईँको
त्यहाँमाथि हामीले त्यो नै गर्दा नि भन्दा नि पेमेन्ट क्यासै लिन थालेका छौँ क्या। ए दुनियाँथरी झमेला लफडा गर्नुभन्दा क्लाइन्टसँग पैसा लिऊ अनि के हेलिकप्टर बिल बनाऊ पठायो, ऊ आफै क्लेम गरिरहन्छ।
हो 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 एक्ज्याक्टली होइन।
क्यासै लिएपछि टेन्सनै साफ भएर हामी त्यसमा चाहिँ पछिल्लो समय त्यसमै फोकस गरेका छौँ। कोही कोहीको चाहिँ अब त्यो ट्रेकिङ कम्पनीहरूलाई आइडिया हुँदैन, ल नगरिदिनु पऱ्यो सर भनेर भन्छ, नगरिदिउँ अर्कोले गरिदिन्छ, त्यही बाध्यताले गर्नुपर्ने।
होइन अनि तपाईँले चाहिँ अब भनौँ न ठुलो मार्केट सेयर हाम्रो हुने हुनाले हामीले जे भाषा प्रयोग गर्यो, हामीले जे चलन चल्ती गर्यो, त्यही नै प्रकारान्तरमा सेट हुन्छ।
हो
त्यसो भएकोले त्यो गर्ने। अनि रेस्क्युलाई चाहिँ के गरिदिने भने अब यो स्वास्थ्य मन्त्रालय मतलब स्वास्थ्यकै मान्छेहरूलाई लुक्लामा एयरपोर्टमा राखेर रेस्क्यु फ्लाइट उसले नै हस्पिटल रेफर गरिदिने कि। त्यो हुँदाखेरि के हुन्छ, नेपाली त हेर्नुहोस् भ्रष्टाचारी, ती त पर फ्लाइट मलाई पनि 500 चाहिन्छ भन्नेवाला आउँछन् नि त त्यहाँ, बुझ्नु धन्दै गर्नुपर्ने भयो भने पनि तिनलाई पैसा खुवाएर रेफरल लिन पाइयो होइन।
हो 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 हो।
अब होइन जेन्युनै हो भने पनि उनीहरूले रेफर गर्छ नि त।
अनि इन्सुरेन्स कम्पनीले आफै फलाना हस्पिटलमा लैजा भन्छ क्या,
त्यो भइसकेपछि भोलि अनि त्यो भन्छ
कोही सिभिक लैजा भन्छ, कोही ग्रान्डी लैजा भन्छ, कोही ह्याम्स लैजा भन्छ, कोही नर्विक लैजा भन्छ, कतिपय स्वाका नै लैजा भन्छ, कोही एरा लैजा भन्छ, त्यो एउटा रसियन छ।
हो हो।
त्यो त आफ्नो हस्पिटल कन्ट्र्याक्ट।
तर त्यो चाहिँ लिखितमा, त्यो लिखितमा छ तपाईँहरूसँग इन्सुरेन्स कम्पनीहरू?
इन्सुरेन्सले चाहिँ त्यो त बगाइदा हुन्छ नि इमेल, त्यो बुझाइदेखा, त्यो पनि भनिदेखा।
हो हो, ल ठिक छ, गुड। त्यो पनि एउटा भयो होइन। अनि
इन्सुरेन्सले उनीहरूले चाहिँ एकदम इजी सोचेको छ कि इन्सुरेन्सले सबै मोनिटर गरेर क्लाइन्टसँग कुरा गरेर उसको डक्टर इन्सुरेन्सको डक्टरले कुरा गरेर अनि त्यस पछाडि बल्ल एप्रुभल दिने हो। त्यो पनि पैसा नेगोसिएट गरेर यति पैसा गरिदिए भनेर धेरै महँगो भयो भने तुरुन्तै अर्को हेलिकप्टरले दिन्छ, हामीलाई दिँदैन।
हो नि,
अनि यिनीहरूले कुरो बुझाएन, यसै फेक फेक भने कुरो थाहा थियो केही छैन। अब हल्लारले हेर्दाखेरि हिसाब भन्छ, हल्लारले हेरेर कहिले बुझ्नु, त्यसो भन्छ।
यो एउटा चाहिँ नि म नै आर्टिकल लेखेर मिडियामा चाहिँ नि नागरिकमा आर्टिकल निकाल्नु पर्यो न्युज के, बुझ्नु भएन?
हजुर
मलाई इन्फर्मेसनहरू दिनु होइन।
हजुर
आइतबार सोमबारतिर म नै एउटा न्युज निकाल्न आउँछु कि सबभन्दा पहिला, त्यो पनि गर्नु पऱ्यो।
हुन्छ।
अनि अब उपरान्त चाहिँ हामी रेस्क्यु भन्दै नभन्ने कि स्यामजी, हाम्रो चार्ज हो होइन।
हजुर हजुर हजुर
हेलिकप्टरले त भन्दैन भन्दैन, तपाईँहरूले पनि रेस्क्यु नभन्ने।
हो हो।
तपाईँले फ्लाइट दिँदा हो नि रेस्क्यु हुने नहुने के हुने भन्ने त्यो प्यासेन्जरको चार्ज
अनि यिनीहरूले त कसरी गयो भने पैसा बैङ्कमा आएको त्यो रेमिटेन्स हुन्छ नि, त्यसको आधारमा चाहिँ गऱ्यो क्या।
हो।
अनि त्यो आएको पैसा चाहिँ सबै फेक भने जस्तो गऱ्यो क्या उनीहरूले।
त्यस्तो हावा कुरा गरेर त हुँदैन नि यार।
त्यही भएर अब कतिपय कमर्सियल फ्लाइटको पनि पैसा आउँछ, कतिपय अब चाहिँ एडभान्स पैसा पठाएको हुन्छ, अब त्यो सबै फेक इन्सुरेन्स
होइन, कुनै एक्सपर्टै नराखिकन, कुनै सम्बन्धित एक्सपर्टै नराखिकन पनि इन्भेस्टिगेसन हुन्छ भने।
गएर त्यो होइन। बाटोमा हिँडेले उसले रिस्क गर्ने मान्छेहरूले फलानाले यसो गरे यसरी कमायो, यसरी गरे हो, उसरी गरे हो, यसरी गरे फेक रेस्क्यु गरेर कमायो भनेर लगाइदियो भएर उनीहरू गहिराइमा नबुझिकन त्यत्तिकै त्यहाँ उ गरेर बसेको छ, के भन्ने।
त्यही त, त्यो चाहिँ अब आउने सिजनमा चाहिँ हामी रेस्क्यु भन्ने शब्द प्रयोगै नगर्ने।
हुन्छ।
अनि रियल रेस्क्यु गर्नुपर्ने स्थिति भयो भने रेस्क्यु फ्लाइटको चाहिँ तपाईँको मेडिकल रेस्क्यु नै भनेर गर्नुपर्छ होइन, मेडिकल रेस्क्यु नै भन्ने, अनि त्यो चाहिँ रेस्क्यु नै भनेर इस्टाब्लिस हुन्छ। त्यो चाहिँ अनि प्यासेन्जर जिम्मेवार हुनुपर्छ क्या त्यसको लागि।
हो हो। त्यसको लागि अब के डकुमेन्ट के बनाउने कसरी गर्ने, हुन त कन्सेन्ट सन्सेन्ट राखेको छ, अब हामीले बनाएको नपुग्ने हो कि के गर्दाखेरि ठिक हुन्छ।
त्यसरी
अझ भोलि चाहिँ केही समस्या पर्दाखेरि क्लाइन्टलाई नि, किनभने क्लाइन्ट बिरामी भएर आएको त क्लाइन्टले जेमा भने त्यसमै साइन गरेर डकुमेन्ट दिन्छ नि त।
हो। अनि फेरि इन्सुरेन्स कम्पनीले नै अप्रुभ गरिसकेपछि, क्लेम अप्रुभ गरिसकेपछि त यहाँ फेक र सेक भन्ने को हो?
अँ त्यही भने उसले एप्रुभ गरेर उसले पैसा भएका ग्यारेन्टी अफ पेमेन्ट पठाएर अनि पैसा तिरे पैसालाई फेक भन्छ। अब यही भयो क्या समस्या चाहिँ।
त्यही त, ठिक छ, म त्यो गराउँछु होइन।
हुन्छ,
तर अझ EOIN भन्ने चाहिँ के रहेछ त्यो पत्ता लगाउनु पऱ्यो है।
म बुझ्छु। हुन्छ हुन्छ सर, हुन्छ।